सो यसलाई चाहिँ हुन्छ नि लाइक कतिजनाले यहाँ बस्छ ल, यहाँ त नै भन्छु म, किनभने अलिकति हुन्छ नि आफ्नै भाइ जस्तो सम्झेर त भन्छु है, बेला बेलामा त निस्किन्छ, don't mind होइन। सो अलिक तल बस्छ ल। सो यसलाई चाहिँ आज कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो स्कुल हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर, मैले पनि त्यही सोचिरहेको थिएँ। त्यही भएर आज चाहिँ यसलाई एडमिसन गराउनु जान आँटेको। यता हेर त, पढ्ने कि नपढ्ने? पढ्ने है, अलिक ठुलो स्वरले भन्ने।
पढ्ने।
सरोज रहेछ होइन, सरोजको मम्मी यहाँ चाहिँ।
अनि बाउजूको नाम पनि चाहिन्छ होला नि।
किन बाउ, त्यो म पुलिसवाला होइन क्या, तपाईँलाई सबैजनाको, अनि म सबैजनाले चाहिँ मम्मी पनि ल्याउनु पऱ्यो भनेर, तपाईँ चाहिँ प्रेग्नेन्ट पनि हुनुहुन्छ नि त, अझै हात खुट्टा हेर्नु नि त्यहाँ पुरै कस्तो, यो हात हेर्नु मिल्छ एकचोटि, पुरै यो न्युट्रिसन कम भएर हो कि के हो यस्तो, अब छाला त पुरै के खुट्टादेखि लिएर हात सात सबै। मैले क्याल्सियम र आइरन खै खुट्टा सुन्ने रह्यो भने त अब यति भएको सुन्ने पुरै यो यस्तै पुरै देख्नुहुन्छ है।
खुट्टा त यसो सुनिरहेको छैन। छाला।
उफ,
डाक्टरलाई एकचोटि आउनु भनेको थियो त्यहाँदेखि
केही प्रब्लम सब्लम के भन्यो, के भएको छ?
त्यस अघि नै भनिसकेँ नि मैले।
त्यही लिभरमा पानी जमे, फोक्सोमा पानी जमे, त्यसको लागि अपरेसनै गर्नुपर्छ अब होइन।
फोक्सोमा पानी पस्यो।
ए त्यो प्रेग्नेन्ट आन्टी 4-5 महिना भएको हुनुहुँदो भएको रहेछ, अनि छाला पुरै उक्किया छ क्या, के भएर
हेर्नु न कस्तो भएको छ होला।
छाला यसरी उक्किया छ क्या पुरै, त्यो हातको छाला पनि खुट्टाको छाला पनि।
कति महिनाको प्रेग्नेन्सी?
4 देखि 5 महिनाको
त्यसलाई चाहिँ डक्टरलाई भेट्नुपर्छ।
डक्टरै भेट्नुपर्छ।
खाना मिल्दैन यत्तिकै है।
त्यो क्याल्सियम सेल्सियम कम भएर त होइन,
क्याल्सियम त खाइरहेको होला नि, क्याल्सियम आइरन
छैन केही खाएकै छैन, छैन केही गएकै छैन, झाँक्रीका जानुपर्छ भन्छन्।
प्रेग्नेन्सीमा दिइरहन्छ नि, आइरन खाएको छैन। अझै डक्टरलाई भेट्नु होला न।
ए हुन्छ हुन्छ हुन्छ।
आइरन
यसको पछाडि नै लेखिदिनु न। सो गाइज है, यो चाहिँ 2 महिनाको लागि टक्क लाएर, धेरै पनि छैन, 1 महिनाको लागि लग्न आँटेको थियो, फेरि होइन पछिसम्म होस् भनेर 2 महिनाको लागि चाहिँ त्यो चाहिँ यो क्याल्सियम यो आइरन यो चाहिँ खानै पर्छ अरे क्या प्रेग्नेन्सीमा।
यो चाहिँ क्याल्सियम भयो है।
त्यो खुट्टा सुन्नेको चाहिँ तपाईँको अब डक्टर कहाँ जानै पर्छ अरे क्या, त्यही भएर चाहिँ। अनि हामी अब यहीँ केही गर्न सकिँदैन, उतै गएर हेरौँला के के गर्न सकिन्छ भनेर। यो चाहिँ ओ कान्छा, आमामामा। हेलो भन, हेलो भन, हेलो भन, हेलो डरायो, हेलो भन न ल समात दाइलाई हेलो भन।
सम्झना एकदम
सो अल राइट गाइज है, if you guys want to help, हामी सबैजना मिलेर अलिकति भए पनि हेल्प गरौँ है। लाइक मेरो कन्सेप्ट के छ भन्दाखेरि अब हाम्रो यत्रो 5,30,000 जना छ नि त, सो त्यत्रोमा पनि हाम्रो भ्युवर्स भनौँ न 100 जना होइन, 100 जनामा पनि 50,000 जना मात्र क्यापेबल छ अरे। 50,000 जनाले पनि 10 रुपियाँ मात्र डोनेट गऱ्यो भने कति हुन्छ होला क्या, लाइक 5 लाख रुपियाँ उठ्छ होइन। 50,000 पनि नराखौँ ल, 10,000 जना राखौँ होइन, 10,000 जनाले 20-20 रुपियाँ मात्र डोनेट गऱ्यो भने कति हुन्छ होला क्या। सो गाइज है, कहिलेकाहीँ त्यही हो परिस्थिति अब हुन्छ नि तलमाथि भइहाल्छ होइन। मैले अब मेरो पर्सनल खर्च भन्नुपर्दा 20-25 हजार रुपियाँ हालेँ क्या, अब बच्चालाई लुगादेखि लिएर यताउता होइन। अनि साइपलले पनि अब 5,000 रुपियाँ हालिदिनु भयो, प्लस ग्रेस इभेन्टले 5,000 3,000 हालिदिनु भयो होइन। सो that हुन्छ नि सबैजनाले हेल्प गरिरहेको छ। If you guys want to help होइन, यतापट्टि हुन्छ नि ई सेवाको आइडी आइरह होला, नभए म तल डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु, नभए चाहिँ स्क्रिनमा बारकोड आइरहेको छ है, हो बारकोड पनि स्क्यान गर्न सक्नुहुन्छ। सो त्यही हो गाइज है, अब के भन्नु मैले होइन, तपाईँहरूले जति सक्नुहुन्छ डोनेट गरिदिनु होला, सो that we can हुन्छ नि ट्रिटमेन्ट गर्न सकोस् क्या उसको मम्मीको लागि चाहिँ। अब फर्स्टमा चाहिँ मलाई थाहा थिएन कि यस्तो छ भनेर क्या, म त बच्चालाई नभ्याएर होला के होला भनेर चाहिँ हुन्छ नि मैले बच्चालाई ठिक पार्थेँ, बच्चालाई घर पुऱ्याउनु जाँदाखेरि कुरा कोट्याउँदै जाँदाखेरि चाहिँ त्यस्तो रहेछ क्या। So it's a critical condition है, मेन भनेको चाहिँ प्रेग्नेन्ट पनि छन् नि त, त्यही भएर अलिकति माया लगाएर आएको एकदमै। सो त्यही हो, डोनेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, नभए बारकोडहरू स्क्यान गरेर, नभए चाहिँ ई सेवाबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है, सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। So we have a special guest, यहाँ हो भाइ ल यहाँ हो। सो यसलाई चाहिँ हुन्छ नि लाइक कतिजनाले यहाँ बस्छ ल, यहाँ त नै भन्छु म, किनभने अलिकति हुन्छ नि आफ्नै भाइ जस्तो सम्झेर त भन्छु है, बेला बेलामा त निस्किन्छ, don't mind होइन। सो अलिक तल बस्छ ल। सो यसलाई चाहिँ आज कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो स्कुल हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर, मैले पनि त्यही सोचिरहेको थिएँ, त्यही भएर आज चाहिँ यसलाई एडमिसन गराउनु जान आँटेको। यता हेर त, पढ्ने कि नपढ्ने?
पढ्ने।
पढ्ने है, अलिक ठुलो स्वरले भन्ने।
पढ्ने।
यो पनि बिहान हिजो फेरेको लुगा होइन, बिहान लडेर दाँत सात दाँत पनि अस्ति यहीँ गर्दा भर्खरै म देखाउँछु, यहीँ गर्दा एकचोटि खै दाँत दाँत साँत सबै झारेर अनि लड्या लडै गर्छ अरे क्या। सो त्यो लुगालाई चेन्ज गराएर चाहिँ अर्को लुगा लाएर अनि आज एडमिसनको लागि जान आँटेको हामी है। सो यही हो। अनि उसको मम्मीलाई पनि आजको धेरै भिडियो नलम्बाउँ होइन, आजको भिडियोमा we gonna help है उसको मम्मीलाई पनि। अनि यसमा चाहिँ अलिकति हामीलाई साइपलले प्लस हाम्रो ग्रेस इभेन्ट जुन चाहिँ हाम्रो मोडलिङहरू गराएको थियो नि अस्ति मेरो सुटिङ भएको थियो नि, उहाँले चाहिँ त्यस्तै 3-4 हजार, साइपलले चाहिँ 5,000 रुपियाँ दिनुभएको छ। साइपलले चाहिँ किन 5,000 दिएको भन्दाखेरि चाहिँ फर एजुकेसन क्या, उसलाई अब लगेर म बोर्डिङ स्कुल त हालिदिन्छु होइन, त्यो अनुसारको निड्सहरू पुरा गर्न सक्दैन क्या, हुन्छ नि त्यो जुन हुन्छ नि, अब मैले सब सधैँ त सक्दिनँ नि त मैले पनि, त्यही भएर अनि हामी पनि अब कहाँ म नि अब त्यस्तो रिच किड हुँदैन होइन। सो त्यही भएर अनि जे होस् मैले अहिलेलाई चाहिँ सरकारी स्कुलमै होस् उसलाई नामसाम आफ्नो नाम भन्न आओस् होइन, उसलाई स्पेलिङहरू आओस् क्या। नाम के रे? रोजको स्पेलिङ आउँछ? आउँदैन? सो त्यही भएर अहिलेलाई मेन इम्पोर्टेन्ट भनेको चाहिँ लाइक नर्मल एजुकेसन क्या, जुन हुन्छ नि लाइक यसो यसो स्पेलिङ एबिसिडी पनि एबिसिडी आउँछ? आउँदैन? एबिसिडी नै आउँदैन? 1 2 3 दाइलाई आउँछ? दाइलाई आएर कहाँ थाहा, अनि उसको दाइलाई आउँछ र अनि दाइलाई आएर कहाँ हुन्छ त नि। सो त्यही भएर एउटा नर्मल एजुकेसन चाहिँ अहिलेलाई पाओस् होइन, पछि भने बरु केही राम्रो भयो भने हामी अपडेट गरिदिउँला। त्यही त हो नि। जस मेरो आफ्नै पर्सनल खर्च प्लस साइपल अनि ग्रेस इभेन्ट। साइपल चाहिँ हाम्रो जुन धुमारामा कलेज छ नि, सुमन सरलाई कुरा गरेँ मैले, किनभने म एक्लैले खर्च त्यत्रो उठाउन सक्दिनँ नि त। उसको मम्मीलाई पनि हेल्प गर्न जाँदैछौँ। क्याल्सियम बडीमा क्याल्सियम प्रोटिन नपुगेर पुरै त्यो छाला साला पुरै उक्किया छ क्या, त्यही भएर अहिले त्यहाँ हामी तल तल मेडिकलमा पनि जान्छौँ, के के गर्न सकिन्छ त्यो गरौँला। अनि 4 महिनाको मात्रै भएको अरे भर्खरै बच्चा चाहिँ 4 महिनाको 5 महिना हो, 5 महिनाको रहेछ। जस 4-5 महिना भन्नुभयो नि त, ल 5 महिना भनौँ न, अझै 4 महिना बाँकी छ डेलिभरीको लागि। पछि डेलिभरीमा we gonna help है, किनभने they can't afford that हुन्छ नि, घरमै डेलिभर गर्न त अलिक गाह्रो हुन्छ नि त। त्यही भएर हस्पिटलको सबै खर्च म उठाइदिन्छु है, 10-15 हजार केही छैन त्यति बेला। मैले नि अस्ति भर्खर क्रस फायरमा पैसा तिरेँ नि त 1,20,000, मेरो अलिकति डेप्ट थियो क्या, त्यही भएर चाहिँ योपालि मैले धेरै हेल्प गर्न सक्दिनँ। साइपल र मैले ग्रेस इभेन्टको दुइटाको हेल्प लिएर अनि मेरो आफ्नो पर्सनल खर्च 3टा लिएर चाहिँ अनि आज यसलाई भर्ना अनि यसको मम्मीलाई चाहिँ अनि हुन्छ नि केही गर्न सकिन्छ त्यो गर्ने दिएँ। अनि यसको लागि लुगा लिइदिन्छ आज है, स्कुल ड्रेस जुन चाहिँ होइन। पढ्न मन छ? उहाँ हेरेर भन्नु त्यहाँ क्यामेरामा हेर त, हिजो भर्खर मैले खुट्टा माडी माडी धोइदिएको खुट्टा हेर, के हो यस्तो, खुट्टा धुनु पर्दैन? अँ गर्छ। सो त्यही हो, केही छैन होइन, सफा रहनुपर्छ। उसको मम्मी हेल्दी भयो भने उसलाई आफै हेल्दी बनाइदिइहाल्छ नि होइन। सो त्यही गाइज जाउँ, आज एनएस लिएर जाने, टेबल रोड जानु छ। फर्स्टमा उसलाई एडमिसन हालौँ, त्यसपछि अनि उसको मम्मीलाई के गर्नुपर्छ म अगाडि भनिहाल्छु नि है त। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू चाहिँ प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code है, you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिरहेको छु लिङ्क होइन, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। आम्बो कति पछि एनएस चलाएको बवाल मजा आउँदो रहेछ क्या। यसमा हिजो त्यो हेडको बेरिङहरू सबै ड्याङडुङ फेरेको छ होइन, अलिअलि मोडिफिकेसन पनि गरिरहेको छ। जस त्यस्तो अरूलाई इफेक्ट गर्ने पाराको मोडिफिकेसन चाहिँ छैन क्या। मोडिफिकेसन भन्दा नि तपाईँको यो थपेको छ, अनि स्टिकरहरू रिममा यताउता नर्मल मोडिफिकेसन भनौँ न होइन। क्रस फायर ल्याउनु रहेछ यार, यो त यहाँ त धेरै काम छ नि फेरि, यो बाइक त कामै छैन यस्तोमा त। हैट ओए पछाडि फुच्चे डराउँदो रहेछ क्या फेरि। ए सो अल राइट गाइज है, मलाई थाहा छैन पहिला पहिला चाहिँ सरकारी स्कुलको 500 कति रुपियाँ थियो क्या पर मन्थ है, अहिले चाहिँ थाहा छैन मलाई कति लिन्छ के लिन्छ। अझै काठमाडौँहरूको त अझै महँगो पनि होला क्या। फेरि मैले उता साइपल लगेर हालिदिनु आँटेको थिएँ, साइपलमा फेरि होइन त्यो हुन्छ नि पछि निड्सहरू पुरा गर्न सक्दैन क्या फ्यामिलीले, त्यही भएर चाहिँ अनि मैले बरु भनौँ न होइन, म पनि लगभग 1 हो कि 2 क्लाससम्म त सरकारीमै पढायो क्या। अनि पछि चाहिँ फाइनेन्सियल कन्डिसन राम्रो भएर मम्मीहरूको अनि म यतापट्टि सिफ्ट भएको हो क्या बोर्डिङ स्कुलमा। त्यही भएर अहिलेलाई चाहिँ यसलाई मेन भनेको एउटा नर्मल एजुकेसन क्या, जुन हुन्छ नि आफ्नो नाम, अब रोज रे नाम, रोजको स्पेलिङ थाहा छैन, 1 2 3 थाहा छैन, एबिसिडी थाहा छैन क्या। सो बेसिक कुराहरू सिकोस् अहिलेलाई चाहिँ होइन। त्यही भएर अनि कतिमा पर्छ अब त्यही हिसाबले उहाँ गएर एकचोटि प्रिन्सिपल सरसँग कुरा गरौँ, त्यसपछि हेरौँ न होइन कति के लाग्छ कसो हुन्छ। प्लस उसको मम्मीको लागि पनि गरिदिनुपर्छ यार, अति नै आन्टीले हिजो नै हार मानिसक्यो क्या, मम्मी ड्याडीभन्दा पहिला मै जान्छु जस्तो लागिसक्यो भनिदिएर क्या, क्या हुन्छ नि इमोसनल क्या, अति नै आँखाबाट आँसु नै आएको क्या, त्यो त्यस्तो डेन्जर क्या। मैले त 7-8 महिना भइसक्यो जस्तो लागेको थियो क्या, बच्चा चाहिँ पेट लास्टै ठुलो थियो नि त, पछि त भर्खर 4-5 महिना भएको अरे क्या। त्यसो त्यही हो, उसको मम्मीको लागि पनि क्याल्सियम भिटामिन्सहरू लगिदिन्छु अहिले, ड्राई फ्रुटहरू, सो that हुन्छ नि बच्चालाई पछि गएर केही इफेक्ट नपरोस् क्या, जति सकिन्छ हामीले गरिरहेछौँ होइन। सो त्यही हो गाइज, अब के भन्नु अरू त होइन, कतिले अब देखावटीको लागि गऱ्यो भन्छ, कतिले के भन्छ, जस जेको लागि गरे पनि गर्न त गऱ्यो नि एटलिस्ट होइन। यस्तो देखाएर पनि के पाइने हो र क्या होइन। यहीँ हो स्कुल चाहिँ, सरकारी स्कुल हो, राम्रै छ यो पनि। मैले जनकल्याण हाल्दिनँ आँटेँ, जनकल्याण फेरि अलिक टाढा हुन्छ क्या, त्यही भएर अहिलेलाई चाहिँ यही उ गरौँ न। स्कुलै बन्द छ कि क्या हो? आज कुन दिन हो? ट्युसडे। के एउटै सरै छैन?
स्कुलै बन्द छ त आज, अब किन बस्नु?
आज त ट्युसडे हो नि त, भन्नु खोजेँ कि केले गर्दाखेरि?
त्यो हो, प्रोग्राम थियो कि कार्यक्रम थियो बिहान एउटा नेता आएको थियो यहाँ, गगन थापा आएको थियो बिहान, मिटिङ भयो गइसक्यो।
ए ए त्यही त नेता। ए ए गगन थापाले गर्दा पुरै स्कुलै बिदा।
अरू सबैभन्दा पनि अब एकाउन्टेन्ट हुनु पऱ्यो नि त।
एकदम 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 हुन्छ हुन्छ।
सर त अब दुईवटा सर छ यहाँ, उनीहरू प्र्याक्टिकलको छ कि इक्जाम जाँचिरहेको छ, त्यो भएर कामै छैन।
ए ए ए हुन्छ हुन्छ, केही छैन।
अब
ए हुन्छ हुन्छ, भोलि 10 बजे रे।
10 बजे आउनु।
आउनुहोस् अनि बच्चालाई।
ए हुन्छ हुन्छ, ल हस् त हस् हस्। यस भोलिदेखि स्कुल चाहिँ कन्टिन्यू छ। ए हुन्छ हुन्छ हस्। सो गाइस गगन थापा आएको थियो अरे बिहान, त्यही कारणले गर्दाखेरि चाहिँ स्कुल आज हुन्छ नि बिदा, भोलिदेखि मात्रै खुल्छ अरे। अनि एकाउन्टेन्टहरू कोही पनि छैन अरे नि त, एकाउन्टेन्टै नभएपछि भर्ना कसरी गर्ने त होइन। त्यही भएर अब के गर्नु के गर्नु भयो यार। त अब फेरि उता माङकाल लगिदियो भने लास्टै टाढा हुन्छ क्या। यो एरिया भनेको तपाईँको 2 मिनटको बाटो यसको घरबाट, अनि त्यही भएर मैले अनि यहाँ बरु यसो होइन डुल्दै डुल्दै भयो भने 2 मिनटमा आइपुग्छ नि त। उता भयो भने त घुम्दा घुम्दा दिन अब अलिकति हो म निकालिहाल्छु है त। उता माङ्कालतिर हालिदियो भने त फेरि यो डुले डुले गर्छ क्या, यहाँबाट माङ्काल पुग्न नै आधी घन्टा लाग्छ। त्यही भएर चाहिँ अनि उता नहालिदिनु बरु यहीँ भोलि आउनुपर्छ यार फेरि है। त एउटा एकचोटिमै काम हुँदैन क्या जहिले नि। अझ सरकारी स्कुल त त्यही त हो नि होइन। नेता आउनु भएको थियो अरे गगन थापा, त्यही कारणले गर्दाखेरि चाहिँ आज बिदा। सो अल राइट गाइज, अहिले चाहिँ टक्क हामी यहाँ मेडिकल आएको छौँ है। हस्पिटल जानुभन्दा अगाडि मेडिकलमा सोधौँ न के भएको रहेछ के रहेछ भनेर होइन। यहीँ औषधि पायो भने किन हस्पिटल जानु, पछि चेकअपको लागि म पैसा चाहिँ दिइदिन्छु। ओर्ली भाइ ओर्ली। दाइ के छ हालखबर? दाइ हुनुहुन्न?
ए हुनुहुन्छ।
ए त्यो प्रेग्नेन्ट आन्टी 4-5 महिना भएको हुनुहुँदो भएको रहेछ, अनि छाला पुरै उक्किया छ क्या, के भएर
हेर्नु न कस्तो कस्तो भएको छ होला?
छाला यसरी उक्किया छ क्या पुरै, त्यो हातको छाला पनि खुट्टाको छाला पनि।
कति महिनाको प्रेग्नेन्सी?
4 देखि 5 महिनाको।
त्यसमा चाहिँ डक्टरलाई भेट्नुपर्छ।
डक्टरै भेट्नुपर्छ।
खाना मिल्दैन यत्तिकै है।
त्यो क्याल्सियम सेल्सियम कम भएर त होइन?
क्याल्सियम त खाइरहेको होला नि, क्याल्सियम
छैन, केही खाएकै छैन,
छैन के खाए।
प्रेग्नेन्सीमा दिइरहन्छ नि आइरन क्याल्सियम खाएको छैन?
छैन केही गएकै छैन, झाँक्रीका जानुपर्छ भन्छन्।
अझै डक्टरलाई भेट्नु होला न।
ए हुन्छ हुन्छ हुन्छ।
त्यो आइरन क्याल्सियम खानै पर्ने हुन्छ होइन। आइरन क्याल्सियम त के अरे प्रेग्नेन्सी लगभग सुरु हुँदै खाए नै हुन्छ होइन, नभए 3 महिनापछि त खानै पर्ने हुन्छ क्या। खाएको छैन भने त्यसले कम
खाएकै छैन, हस्पिटलै गएको छैन, मेडिकलै गएको छैन अरे मेन त।
त्यो पनि एकचोटि हेर्नु पऱ्यो नि त होइन।
त्यही त, खुट्टाबाट त्यो पुरै त्यो हुन्छ नि तपाईँको त्यो के भन्छ त्यो सर्पोले उफेरे जस्तै पुरै
एकचोटि त हेर्नुपर्छ। त्यसको लागि मोइस्चराइजिङ क्रिमहरू लाउनु सक्यो यसलाई होइन,
सुक्खा त भएन,
त्यो हिँड्न नि कहाँ सक्दैन नि, गाह्रो।
हिँड्नै सक्दैन, खुट्टा सुन्ने खा फेरि।
त्यो त भेट्नुपर्छ।
त्यो त अब त्यो खिचेर लिएर आएर देखाउनु पर्छ।
खिचेर लिएर नि भएन, डक्टरलाई एकचोटि भेट्नै पर्ने।
डक्टरले भेट्नै पर्छ अरे।
अब 5 महिना प्रेग्नेन्सीमा अहिलेसम्म डक्टरले नभेट्यो भने त गाह्रो भयो।
डक्टर होइन मेडिकल पनि गएको छैन, झाँक्रीकै जानुपर्छ भन्दैछन्। यसको पछाडि नै लेखिदिउँ न। सो गाइज है, यो चाहिँ 2 महिनाको लागि टक्क लाएर, धेरै पनि छैन, 1 महिनाको लागि लगाउन आँटेको थियो, फेरि होइन पछिसम्म होस् भनेर 2 महिनाको लागि चाहिँ त्यो चाहिँ यो क्याल्सियम यो आइरन यो चाहिँ खानै पर्छ अरे क्या प्रेग्नेन्सीमा।
यो चाहिँ क्याल्सियम भयो है।
त्यो खुट्टा सुन्नेको चाहिँ तपाईँको अब डक्टर कहाँ जानै पर्छ अरे क्या, त्यही भएर चाहिँ अनि हामी अब यहीँ केही गर्न सकिँदैन, उतै गएर हेरौँला के के गर्न सकिन्छ भनेर।
होइन,
यो चाहिँ नेसेसरी नै हो नि त, 3 महिना गरेपछि खानै पर्ने, यो चाहिँ खानै पर्ने एकदम एकदम दाइ।
यो खानै पर्ने नर्मल डक्टरले सबैलाई चलाउँछ क्या त्यो चाहिँ। अब खानै लाग्छ नलाउने छैन, खानै पर्ने हुन्छ नि।
सो दाइले नै होइन, हस् दाइ हस्। सो गाइज है, मैले जहिले पनि भन्ने गर्थेँ नि होइन, म सबैको लाइफ त चेन्ज गर्न सक्दिनँ, तर एउटा लाइफ चेन्ज गरिदिन्छु भनेर। So I'm trying my best क्या हुन्छ नि, जति सक्छ मैले त्यति गरिरहेको छु क्या। तपाईँको मेन भनेको चाहिँ अब त्यो खुट्टाको हुन्छ नि सुन्नेको र तपाईँको त्यो छाला जाने चाहिँ जसरी नै उसलाई देखाउनै पर्छ अरे क्या डक्टरलाई। त्यही भएर चाहिँ अनि अहिले नै ऊ नगरौँ भनेर मैले होइन, किन अब त्यत्तिकै बिना न चेकअप न केही गरिकन जस आइरन र क्याल्सियम चाहिँ खानै पर्छ क्या प्रेग्नेन्सीमा, जब 3 महिना क्रस हुन्छ। त्यो आन्टीले मैले अघि नै सोधेको थिएँ क्या, आन्टीले केही खानु भएको छैन अहिलेसम्म, धामी झाँक्री कहाँ चाहिँ जाने भन्दै हुनुहुन्थ्यो क्या। भाइ गएको भन्दै बाबाई भाइ आउँदैछ यतै। सो त्यही हो गाइज होइन, अब के भन्नु मैले, अब धेरै अब हुन्छ नि के भन्ने भन्ने क्या, एउटा केही वर्ड्सै छैन अब यस्तो हुन्छ नि। आज म एक्लैले हेल्प चाहिँ गर्न सक्दिनँ थिएँ क्या हुन्छ नि, साइपल र ग्रेसी बेन नभए चाहिँ दुईजनालाई पनि मैले अलिअलि भए पनि होइन सर, अब लाइक मेरो दाइ जस्तै छन् क्या फेरि प्रिन्सिपल सर पनि हाम्रो सुमन सर, त्यही भएर चाहिँ अनि होइन जति सकिन्छ सर गरिदिनु भनेको हुन्छ नि त। मेरो तर्फबाट 5000 गरिदेऊ एजुकेसनको लागि, अनि ग्रेस इभेन्टको तर्फबाट चाहिँ तिमी अब यताउता मम्मीको लागि केही गरिदेऊ तिम्रो पनि थपेर भन्नुभयो क्या। त्यही भएर चाहिँ मैले जति सक्छ मेरो होइन 5-10 हजार हालिदिन्छु। ग्रेस इभेन्टबाट त्यही 3000 दिएको छ होइन, अनि साइबलबाट चाहिँ 5000 फर the education. हामी यहाँ चाहिँ यही फलफुलहरू किन्न आएको क्या। पुरा मालन्युट्रिसन भयो भने पनि धेरै हुन्छ नि, नराम्रो हुन्छ अरे क्या। त्यही भएर चाहिँ अनि फलफुल सलफुल किनेर लगिदिउँ है। भाइलाई सोधौँ न, भाइ मम्मीले स्याउ केरा कहिले खाथ्यो? खाएको छैन अहिलेसम्म? खाएन? तिमीहरूले खाएन? थुक्क। औ स्याउ केरा आज यहाँ यो के के खाने ल सब चुज गर ल, ड्याङ ड्याङ ड्याङ। केरा हालिदिनु त त्यही हो, 2 दर्जन जति हालिदिनु, अनि स्याउ 2 किलो हालिदिनु, अनार 1 किलो हालिदिनु, अनि अङ्गुर 1 किलो हालिदिनु है। ल जिस्किया जस्तो लाग्यो। होइन होइन, मैले साँच्ची भने अलि मिलाएर दिन्न है, एकैचोटि धेरै उठाए जस्तो अलि मिलिहाल्छ नि होइन। साँच्ची नै हो, अहिलेसम्म यसरी किन्न आएको छैन?
होइन, यो बाबुले जिस्काएको के?
ए होइन होइन, बाबुलाई त सोधे मात्रै हो मैले। डिस्काउन्ट भन्ने चिज त नेपालमा छँदै छैन क्या हो दाइ है?
50 रुपियाँ गरिदिन्छ।
50 रुपियाँ डिस्काउन्ट यत्रो किन्दा, वाह। औ भाइ, सो अल राइट गाइज है, यो चाहिँ चारवटा 1200, केही छैन, दियो त पैसा। सो यति चारवटा अहिलेलाई चाहिँ होइन अलिकति बडीको लागि तागत आउँछ नि, सबसे राम्रो चाहिँ। हजुर
चेन्जै छैन नि, हजारै हजारको छ, छैन है।
आन्टी के खाने हो? आइसक्रिम खाने? यो खाने? ल एउटा यसको नि काटिदिनु ल। के खै हेर्नु त, अरू कुन खाने हो? कुन खान्छस्?
ए त्यो पग्लिन्छ छोड्दै अहिले एउटै खाऊ
अँ ए ल। ओइ के चाहिन्छ अरू?
त हाल्छ नि मजाले।
पुग्छ यति भए? पुग्दैन?
हिजोसम्म नबोल्ने मान्छे अहिले हेर्दा तासेर बसिरहेको छ।
सो यहाँ होइन अलिअलि तेल सेल के के हुन्छ, तरकारी सरकारी, उता चामल पनि छ है। यति हो अहिलेको लागि चाहिँ होइन। के लान्छ? लानु छ? बोल्दै बोल्दैन।
अझै लानु छ
के लाने? ल ल आइज किन्न जाने। यसलाई के मन परिरहेको छ क्या? ल ल ल के किन्ने हो? के चाहियो ल भन्। कुन? यो नर्मल बच्चा जस्तै यसको पनि होइन, बचपनमा किन आमाको टेन्सन लियोस् भनेर चाहिँ मैले यसलाई नि। अरू केही? अरू के खाने हो? उठा ल, जे जे खाने उठा, ड्याङ ड्याङ। बहिनी दिदीको लागि पनि उठा ल। मैले त नै भने किनभने अलिक क्लोजै आइसक्यो नि त भाइ जस्तै भएर चाहिँ। अघि हामीले अनि यो च्यवनप्रास पनि लगाएको थियो, प्रेग्नेन्टको लागि राम्रो हुन्छ भनेर एउटा त्यहाँ बिल काटिरहेछ नि है। अरू के लान्छ बहिनी दिदीको लागि? ल के लाने हो? हेर हेरै हो बिचरा होइन। सो त्यो गाई चाहिँ यहाँबाट चाहिँ अब हामीले पैसा दिनुभन्दा नि त्यो मेडिकलको त अभियसली भइहाल्छ होइन। त त्योभन्दा अगाडि चाहिँ हुन्छ नि चामलहरू यताउता 2-3 महिनाको लागि आनन्दै होस् क्या। त्यही भएर अहिलेको लागि चाहिँ एक बोरा मात्रै चामल लगिरहेछ। नेक्स्ट बोरा चाहिँ हामी भोलि पर्सितिर होइन 15-20 दिनपछि लगिने हुन्छ नि त। मैले अलिकति फाइनेन्सियली विक भएको कारणले मैले नि अरूलाई हेल्प माग्नु परिरहेछ है। लाइक साइपलदेखि लिएर यता ग्रेस इभेन्ट जो सबैले हेल्प गरिदिनु भयो, thank you so much. होइन भाइ के के उठायो?
ए साबुन किन, साबुन
साबुन छ कि छैन घरमा? छैन?
छैन होला एक दुई
ल म साबुन लिइदिन्छु। यता यता साबुन कहाँ राख्ने? टोइलेट छैन घरमा? अँ अस्ति नैको साबुन कहाँ राख्यो भने? हो त्यो साबुन स्विमिङ पुलमै झरेछ। यसलाई त सबै कुरा याद हुँदो रहेछ यार। त्यो अस्ति नै स्विमिङ पुलको साबुन खै भनिरहेछ। औ ल म साबुन लिइदिन्छु। सो त्यही होइन, अलिअलि केही छैन, अब अहिलेसम्म गरेको पापहरू सबै धुलिन्छ होला है यति गर्दा गर्दै पनि। सो भाइलाई यहाँ साबुन, ल कुन साबुन लिने? यहाँ छ साबुन, यो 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 अँ कोलगेट पनि लिँदै, अनि यो कुन कुन साबुन लिन्छ आफै चुज गर्दैन उसकै मर्जीले।
एउटा कोलगेट पनि
एउटा भए पुग्छ?
यहाँ अझै अर्को निकाल्न दुइटा
एक दुईवटा निकाल न अझै, 2-3 महिनालाई हुन्छ। ल
एउटा
भयो, त्यो हातमै नअट्ने गरी नदिएन, फाल्छ अहिले होइन, हातमै अटेन अब के लियोस् त्यो म बोकिदिन्छु। ल भयो, अब पुग्यो। एज कति भयो? एज कति वर्ष भयो अरे क्या? दाइलाई थाहा छ अरे, दाइलाई थाहा छ? थुक्क। सो गाइज मैले घर चाहिँ रिभिल गरिनँ होइन, घर अगाडि आएर चाहिँ अनि तपाईँहरू देखाउँदैछु कस्तो छ के छ भनेर। जाउँ, सामान चाहिँ ल्याउनु पाएको छैन अहिले, हेभी भएर। यो चाहिँ आन्टीलाई मात्र भने, अरूले नखाने, अरूको लागि छुट्टै ल्याइदिएछ। खै क्याल्सियम र आइरन पनि निकाल त। खै त आन्टी, आन्टी सुतिर हो ल लाता हान्छ त।
Done done.
ए फलफुल ल्याइदिएको थिएँ। अहिलेसम्म क्याल्सियम आइरन खाएको छैन तपाईँले आन्टी? क्याल्सियम र आइरन छैन? क्याल्सियम र आइरन
औषधि त्यो प्रेग्नेन्ट हुँदाखेरि के
3 महिना कटेपछि खान्छ नि क्याल्सियम र आइरन, खाएको छैन?
खाएको छैन।
त्यो क्याल्सियम आइरन निकाल्दै त 2 महिनाको लागि ल्याइदिएको छु मैले, पुग्छ होला 2 महिनालाई चाहिँ। उफ, यहाँ छ है यो, खै
यो त होइन, के हो?
यो त ड्राई नट्स होला नि, ड्राई फ्रुट्सहरू यो सायद।
2 महिना।
यो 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 बिहान बिहान खाँदाखेरि लाउनु त। ओ बाबु छ्या नाकमा सिँगानेर। यो 2 महिनाको लागि है। यो चाहिँ क्याल्सियम बडी विक भएको छ नि यो 3 महिनापछि प्रेग्नेन्ट भएपछि यसलाई वहीँ खानिदिएको त यहाँ नै आएर केरा लुच्दैछ। यो चाहिँ आइरन चक्की। हेर्दा हेर्दै काम बिगारिहाल्यो नि यार, त्यो चामल बोक्नु नसकेर झन् दुईजना केटा बोलाएको, एकजनाले लिन जानु पर्थ्यो नि त। अनि लिन जाँदा जाँदै अहिले राउन्डिङमा चुनाव चलेर हो कि के हो है अहिले मलाई थाहा छैन त्यस्तो, राउन्डिङमा पुलिसहरू हिँडिरहेको रहेछ क्या 8-10 जना पुलिस दाहरू। अनि ट्याक्क समातिहाल्यो नि केटालाई त। त्यसपछि अनि साउन्ड किन हो यस्तो, लुकिङ ग्लास छैन, ट्राफिक बोलाउनु पर्छ अरे। सर मेरो यसो यसो हो, यसो यसो जे होस् राम्रै गरिरहेको छ, हामीले अरूलाई डिस्टर्ब त गरेको होइन नि भनेको। त्यसपछि अनि एउटा सरले चाहिँ चिन्नु भयो क्या, अनि एकचोटिलाई छोडिदिनु सर गल्ती भयो भनेको, जे हुन्छ नि छोडिदिरहेको क्या हामीलाई, अब हाम्रो त्यस्तो गल्ती पनि छैन नि त, अरूलाई डिस्टर्ब गर्दै हिँड्ने त। त्यही भएर अनि एकचोटिको लागि चाहिँ अनि टक्क लाएर होइन मैले अनि चिट काट्नुपर्छ भने काट्नु सर, तर एकचोटिलाई त माफ दिए हुन्थ्यो भनेको, राम्रोसँग कुरा आएर क्या। अनि टक्क एकचोटिलाई छोडिदिनु भयो क्या। खुसी लाग्यो जे होस् होइन, जस पुलिस दाहरूसँग कुरा गर्दाखेरि राम्रोसँग अब ततर मम नगरिकन कुरा गऱ्यो भने मैले 2-3 चोटि भइसक्यो क्या यसरी छोडिदिएको। मेरो बाइक समाते पनि होइन, कहिलेकाहीँ अब त्यस्तो भइहाल्छ नि होइन, यङ एजमा अब त्यो भ्यारभुर भ्यारभुर गर्नु मन लागिहाल्छ अभियसली। त्यही भएर अनि कहिलेकाहीँ यस्तो हुन्छ नि सर यसै हो यस्तो यस्तो उमेरमा यताउता भनिदिएको, अस्ति नै पनि छोडिदिएको थिएँ क्या। आज पनि जे होस् एनएस समातिसकेको थियो, क्रस फायर चाहिँ अलिक अगाडि हिँडिसकेको थियो नि त ओइ, त्यही भएर अनि छोडिदियो क्या। सो गाइज त्यही हो, अब चामल लगिदिने अनि अरू के भन्नु अब मैले होइन, तपाईँहरूले देखिहाल्नु भएको छ जबै अब thanks to Saipal, thanks to Grace Events है, तपाईँहरूको अब हुन्छ नि यो मोडलिङ जो जो एसई पास गर्दै हुनुहुन्छ अनि जो जो हुन्छ नि प्लस टूहरूको लागि पढिरहेकोहरूलाई पनि एउटा हुन्छ नि अपर्च्युनिटी आउँदैछ मोडलिङको लागि। जो ट्रस्ट मी होइन, it's gonna worth it क्या। तपाईँहरूले अब राम्रो गर्ने भनेको यो 10देखि 12 हो क्या एसई पास गरेपछि। त्यही भएर अब आउनु मन छ भने चाहिँ होइन टक्क मलाई डिएम गर्नु होला इन्स्टाग्राममा, नभए पछि म अडिसन हुने बेलामा भनिहाल्छु तपाईँहरूलाई, मेरो थ्रुबाट जानुभयो भने म अलिअलि डिस्काउन्ट त मिलाइदिइहाल्छु होइन। सो त्यही हो, 15,000 हुन्छ तपाईँको ट्रेनिङ फिस चाहिँ। त्यो ट्रेनिङ फिसमा पनि तपाईँलाई अब लुगासुगा यताउता दिन्छ क्या। सो त्यही हो है त। ओए एट थाम्न त सक्छस् नि, तेरोभन्दा 3 गुणा बढी वेट छ नि त्यहाँ, अर्को त्यो डब्बा नै आउँदैछ।
ए हाम्रो दुईजनाको यस्तो भन्नु है।
50 किलो त छ।
ए ल ल
ल जाउँ,
नलड है भाइ।
लडाइँदैन डाना डुडुम होइन, टक्क लाएर यतिले 2 महिना त पुग्छ होला सायद है, मलाई जहाँसम्म लाग्छ। त्यो आन्टीको अब स्किनको लागि चाहिँ हस्पिटलै जानुपर्छ अरे क्या, त्यति बजेट छैन, हस्पिटलमा फेरि कति लिँदैन होइन, त्यही भएर चाहिँ हस्पिटलको काम चाहिँ भोलि नभए पर्सि क्या। अब if you guys can help होइन, हेल्प गर्नु होला। अब के भन्नु त मैले होइन, ई सेवा आइडी म तल लिङ्कमा छोडिदिन्छु, मेरो पर्सनल ई सेवा आइडी। अब त्यही त हो नि होइन, मैले अब हेल्प माग्न सक्ने भने तपाईँहरूलाई यति हो है, मैले जति गर्न सकेँ त्यति गरिदिएँ, कति चाँडो आएको यिनीहरू। सो त्यही हो है, गएर पुऱ्याइदिउँ टक्क। अघि काजु पिस्ताहरू पनि लगिदिएको छु। काजु पिस्ता चाहिँ तपाईँको बडीलाई हुन्छ नि न्युट्रिसन पुगोस् भनेर क्या, क्याल्सियम पुगोस् भनेर, भिटामिन सिटामिन के के हुन्छ नि त। अनि अर्को आइरन र क्याल्सियम चक्की चाहिँ लग्दैछ हामीले, एकदमै प्रेग्नेन्ट भएको बेला चाहिँ क्याल्सियम एकदमै चाहिन्छ अरे क्या 3 महिनापछि। त्यही भएर अरू 2 महिनाको लागि त चक्की सक्की त लगिसकेको छ होइन, औषधि चाहिँ। खाना पनि सायद पुग्छ होला। 2 जना 3 जना बच्चा छ, सानो एउटा 2 वर्षको बच्चा, भाइ रहेछ है, बहिनी होइन रहेछ, भाइ रहेछ। अनि एउटा चाहिँ 6 वर्षको, एउटा 10 वर्षको छ, एउटा अझै पेटमै छ भनौँ न होइन। सो पछाडि अल्छा पनि छ, हेलो भन्दा।
हेलो।
सो गाइज है, if you want to help, त्यही अब अलिकति मेडिकलमा कति लाग्छ भन्ने छ क्या, अब हस्पिटल गएपछि त बिल उठिहाल्छ नि होइन। त्यही भएर if you guys want to help होइन, म अब त्यही त हो नि, अलिअलि हेल्प गर्नु होला। डिस्क्रिप्सनमा मेरो पर्सनलै छोडिदिन्छु है, मलाई त्यो मेरो लागि त्यो खान्छ सान्छ जस्तो कुरा नगर्नु होला।
किनभने मैले जति गर्न सकेँ त्यति गरिदिएँ नि त मैले। लगभग अब मैले पनि धेरै त गरेँ होइन, त्यही 15-20 हजार जति गरेँ क्या मैले, त्यति सक्छु अहिलेलाई होइन। मेरो कन्डिसन पनि त्यही छ, त्यही भएर टक्क लाएर होइन।
बच्चा।
बच्चा ऊ त्यो एउटा बच्चा ऊ त्यो सानो है कान्छु, ऊ त्यो सानो बच्चा हो,
ल भन्नु त, केटा हो कि केटी हो?
केटा हो केटी हो ल भन्।
कति सानो।
दाइलाई चिन्यो? हात देऊ। हेर त केटा हो, 2 वर्षको केटा हो।
केटा हो कि केटी हो?
कति भयो उसको उमेर कति भयो? हजुर कति वर्षको भयो? 1.5 वर्ष अरे। नाइटो साइटो पुरै देखेँ अहिलेदेखि यस्तो फेसनको लुगा लगाइदिने। ए भित्र लाग्दैन, भित्र लाग्दैन। आन्टी चाहिँ भित्र उठ्नै सक्नुहुन्न अरे क्या। यही हो, यतापट्टि लग न यता टक्क लाएर। फुचे भए अहिले लात्ताले हान्छ त्यो ढोकामा। आन्टी यसो सानो हेल्प ल्याइदिएको थियो, हान्दैन न ब्याट्टा हान्न न। हो उता उता राखिदिनु भित्र लगेर, उता जुत्ता उसमा नटेक्दै जुत्ता लगाएर। ओ कान्छा, आमामामा। हेलो भन, हेलो भन, हेलो भन, हेलो। डरायो। हेलो भन न, ल समात दाइलाई हेलो भन।
सम्झना एकदम
कति माया लाग्छ आँखा त है, बहिनी जस्तो लागेको थियो तर भाइ रहेछ क्या है। हेलो भन न, हेलो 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 भन न,
अहिले
भन्न लाउनु न एकचोटि हेलो भनेर। 1.5 वर्ष भएर भर्खर होइन। बल कस्तो लाग्यो यसरी खेल्ने, यसरी फुट्यो अरे क्या। ल सबजना भेला भयो भने होइन। आन्टीलाई लाज लाग्यो। के गर्ने आन्टी, गोरो आइरहेछ त यत्रै
आउँछु।
हो भने हेर्दै सबजना गोरो आउँछ ल हेर्नै। ए योभन्दा कति गोरो आउनु पऱ्यो ल हेर्नु त्यो आन्टी हेर्नु त,
आउँछ। मेरो अनुहार त कस्तो छ आमा,
तपाईँको नि गोरो आउँछ भनेर ल। ए अब ल यहीँ भन्नु नि त, तपाईँको नाम भनिदिनु ल।
कस्तो कालो कालो बिउ जमुना
जमुना। भाइको नाम चाहिँ के अरे रियल नेम?
सरो
सरोज रहेछ, हामीलाई रोज रोज भनेर। सो आन्टी यहीँ हुनुहुन्छ होइन है। बल्ल बल्ल यहाँ गोरो आएन भनेर आन्टीले यहाँ गोरो आएछ आन्टी, लजाउनु पर्दैन क्या हो भने गोरो आउनु भएको त नि ल।
आछ गोर
त्यही त नि, ए आन्टी लजाएर केही हुँदैन हौ।
मन्जर टन्ने।
सबजना आएर लजाउनु भयो क्या। तपाईँहरू एकछिन उता गइदिनु नत्र, एकछिन गइदिनु न 2 मिनट, एकछिन गइदिनु न 2 मिनट है, म अहिले देखाउँछु भिडियो बरु, केही छैन बरु बस्नु तपाईँ, गाह्रो होला फेरि तपाईँलाई।
बस्नु न एकैछिन।
आन्टी लजाएर मुनि केही हुँदैन यिनीहरूमाथि बस्दा।
यहाँ फेरि यिनीहरू माथि बस्नु हुँदैन।
ए सरोज रहेछ होइन, सरोजको मम्मी यहाँ चाहिँ।
अनि बाउजूको नाम पनि चाहिन्छ होला नि।
किन बाउ त्यो म पुलिसवाला होइन क्या, तपाईँलाई सबैजनाको अनि म सबैजनाले चाहिँ मम्मी पनि ल्याउनु पऱ्यो भनेर तपाईँ चाहिँ प्रेग्नेन्ट पनि हुनुहुन्छ नि त, अझै हात खुट्टा हेर्नु नि त्यहाँ पुरै कस्तो यो हात हेर्नु मिल्छ एकचोटि, पुरै यो न्युट्रिसन कम भएर हो कि के हो यस्तो। अब छाला त पुरै के खुट्टादेखि लिएर हात सात सबै मैले क्याल्सियम र आइरन खै खुट्टा सुन्ने रह्यो भने त अब यो यति भएको सुन्ने पुरै यो यस्तै पुरै देख्नुहुन्छ है।
खुट्टा त यसो सुनिरहेको छाला।
थैत उफ, भोलि नभए पर्सि म आउँछु गएर अनि एकचोटि। अरू केही भनेको छ डक्टरले? नलजाइ भन्नु न केही छ भन्ने ल।
हजुर
मैले जति हेल्प गर्न सक्छु म हेल्प गर्छु होइन, अरूहरूले नि हेल्प गर्न सक्नुहुन्छ भने गर्नुहुन्छ क्या तपाईँलाई। केही भन्नु छ डक्टरले?
अब
अरू केही भनेको छ, केही गर्नुपर्ने छ,
डक्टर त एकचोटि आउनु भनेको थियो, जान्दै
केही प्रब्लम सब्लम केही भन्यो, केही भएको छ?
त्यस अघि नै भनिसकेँ नि मैले।
त्यही लिभरमा पानी जमे, फोक्सोमा पानी जमे, त्यसको लागि अपरेसनै गर्नुपर्छ अब होइन।
फोक्सोमा पानी पस्यो।
अब के भन्नु अब, जस मैले जति गर्न सक्छु म गरिदिन्छु होइन। त्यही हो अब मेन प्रब्लम चाहिँ यही यस्तो पुरै खुट्टाको उहरू केही छैन आन्टी ल। म त्यो पुलिसवाला जस्तो होइन क्या, त्यो बाउको नाम मम्मीको नाम सबै सोध्ने, यति तपाईँलाई जे होस् यस्तो देखाउनु मन थियो। अनि यता सानो भाइ रहेछ, छोरा रहेछ है छोरी होइन रहेछ, मैले अब फेरि कन्फ्युजन होला है, छोरा रहेछ होइन भाइ? हेलो भन सिधै सिधै आन्टी ल, केही हुँदैन। जाउँ चक्लेट समात सबै। छ त म यिनीहरूलाई पुऱ्याएर आउँछु है, फेरि बाटोमा अहिले लड्दै र पड्दै गयो भने। ल बस बहिनी पछाडि भाइ राखेर कि तैँ बस पछाडि। ल बाई, सबैलाई एक एकवटा है, त्यो भाइलाई पनि दुइटा राखिदियो है। So that's all for today guys है। Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। अनि तल डिस्क्रिप्सनमा मैले हुन्छ नि डोनेसनको लागि नम्बरहरू छोडेको छु, सक्नुहुन्छ भने मात्रै, if you are capable, सक्नुहुन्छ भने मात्रै 20 रुपियाँ, 50 रुपियाँ, 10 रुपियाँ जति सक्नुहुन्छ यी सेवामा होइन, जति सक्नुहुन्छ त्यति गरिदिनु होला। त्यही त हो नि है, मैले के भन्नु नै छैन अरू त। So hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। अब बाई, टेक केयर, अनि see you in the next video है त। अनि आजको भिडियो बवाल हुनेवाला छ। आज छ वेडनेसडे 30 तारिक। So you can see the हुन्छ नि अब उतातिर हेर्नु न, हुस्सो हुस्सो देख्नु भइसक्यो छैन है उतातिर। हेलो हेलो, के छ दाइ? सो त्यही है त, बाई।